जिन्नले बोकेको मानिस। धेरै वर्ष अगाडि मरुभूमिको छेउमा एउटा सहर थियो। सहरको पूर्वतर्फको मरुभूमिमा राति जिन्नहरू हिँड्ने विश्वास गरिन्थ्यो। बुढापाकाहरू त्यहाँ राति हिँड्ने मान्छे या त फर्कदैन या फर्किए पनि ऊ पहिलेको जस्तो हुँदैन भन्थे। त्यसैले रात परेपछि त्यो बाटो हिँड्न सहरका मानिसहरू डराउँथे। त्यो सहरमा सलिम नामको एक मजदुर युवक बस्थ्यो। ऊ दिनभर खोलाको किनारमा ढुङ्गा बोक्ने, गिटी कुट्ने र साँझ कोठामा फर्कने गर्दथ्यो। उसले पनि जिन्न र जिन्नबाट हुने खतराहरूको बारेमा धेरै कथाहरू सुनेको थियो, तर कहिले आँखाले केही नदेखेको हुनाले यो कुरामा विश्वास गर्दैन थियो। मनको कुनै कुनामा भने उसलाई पनि जिन्नसँग डर लाग्थ्यो। एक दिन सलिमले काम गर्दा गर्दै निकै राति भयो। रातकै समयमा घर फर्किनु पर्यो। सलिमले काम गरेको ठाउँबाट घर फर्किने दुई बाटा थिए। पहिलो बाटो निकै लामो तर सुरक्षित थियो। अर्को मरुभूमि हुँदै जाने रातमा जिन्नहरू हिँड्ने भनिएको छोटो र डरलाग्दो बाटो थियो। सलिमले केही बेर कुन बाटो घर फर्किने भन्ने सोच्यो। थकाइले शरीर चुर भएकाले र अबेला भइसकेकाले उसले डरलाग्दो भए पनि छोटो बाटो नै घर फर्कने निर्णय गर्यो। अनि ऊ त्यही छोटो र डरलाग्दो भनिएको बाटो नै घरतिर लाग्यो। आकाशमा तारा चम्किरहेका थिए। मरुभूमिमा अचम्मको चकमन्नता छाएको थियो। सलिमको मनमा भएको डरको कारण त्यो चकमन्नताले सलिमको मन अशान्त बनाइरहेको थियो। केही पर पुगेपछि उसले आफ्नो पछाडि केही हिँडिरहेको आवाज सुन्यो। सलिमले आफ्नो पछाडि कुनै ऊँट हिँडिरहेको छ कि भन्ने सोच्यो। बिस्तारै त्यो आवाज केही ठूलो भयो। केही बेरमै उसको अगाडि जमिनमा एउटा छाया देखियो। छाया निकै कालो ठूलो थियो, तर यसको कुनै स्पष्ट आकार थिएन। सलिम डराएर भाग्न खोज्यो, तर उसको खुट्टा जमिनमै टाँसिएझै भयो। त्यही बेला उसलाई छायाले आकाशतिर उडायो। डरले सलिम एकपटक चिच्यायो, तर त्यसै बेला उसको कानमा त्यो छायाले चिच्याउनु पर्दैन, तिम्रो आवाज यहाँ कसैले सुन्दैन भन्यो। सलिम बोल्न सकेन। छायाले म जिन्न हुँ, तिमीले मेरो क्षेत्रमा मलाई नसोधी प्रवेश गर्यौ। यसैले तिमीले केही परीक्षा दिएर मात्र तिमी आफ्नो सहर जान सक्छौ भन्यो। जिन्न भन्ने सुनेपछि सलिम डरले चुप लाग्यो। धेरै बेर उडेपछि जिन्नले सलिमलाई एउटा सुनसान पहाडमा उतार्यो। त्यहाँ एउटा पुरानो ढुङ्गाको ढोका थियो। जिन्नले ढोका खोल्यो। भित्र सुन, चाँदी, हिरा, जवाहरात जमिनमा छरिएको थियो। त्यो सम्पत्ति देखेर सलिम अचम्मित भयो। जिन्नले सलिमलाई त्यो सम्पत्ति देखाउँदै, तिमी गरिब छौ र मलाई अहिले तिम्रो माया पनि लागिरहेको छ। त्यसैले तिमीलाई एउटा मौका दिन्छु। यहाँ भएको मध्ये तिमीलाई आवश्यक पर्ने धन लिएर जाऊ भन्यो। जिन्नका कुरा सुनेपछि सलिमले आफ्नी आमाको अनुहार सम्झियो। उसले भोकै सुतेका रात सम्झियो। सम्पत्तिको अभावमा अपमान सहनु परेको समय सम्झियो। अनि त्यो सम्पत्ति लिएर आफ्ना दुःख मेटाउने कल्पना गर्यो। फेरि उसको मनमा जिन्नले परीक्षा लिएको हो कि, सम्पत्ति लिएमा जिन्नले हानि गर्छ कि भन्ने तर्कना पनि आयो। सलिम अलमल्लमा पर्यो। सलिम अल्मलिएको देखेर जिन्नले त्यो धन लिएर गएपछि मानिसहरूलाई जिन्नहरू दुष्ट छन् भनेर ढाँट्नु पर्ने शर्त राख्यो। सलिमले जिन्नलाई यदि मैले मानिसलाई यस्तो गलत कुरा भनिन भने के हुन्छ भनेर सोध्यो। सलिमको कुरा सुनेर जिन्न मुस्कुराएर तिमी केही नलिई फर्कन सक्छौ, तर तिमीले सम्पत्ति लिएर गएपछि मानिसहरूलाई ढाँट्नै पर्छ भन्यो। जिन्नको कुरा सुनेपछि सलिमले यस्तो झुटो बोलेर धनी बन्ने चाहना छैन भन्यो।
सलिमले त्यसो भन्न साथ उसको अगाडिको खजाना र जिन्न दुवै हराए। अचानक उसका अगाडि एउटा ठूलो गेट देखियो। सलिम त्यो गेटतिर लाग्यो। ऊ गेटमा पुगेपछि ढोका आफै किर्र किर्र गर्दै खुल्यो। सलिम केही पाइला अघि बढ्यो। अचानक उसको अगाडि त्यही जिन्न फेरि प्रकट भयो। तिमीले धन अस्वीकार गर्यौ, त्यसैले तिमीलाई तिम्रो सहर फर्कने मौका दिन्छु। मेरो पछि आऊ भन्यो। उनीहरू दुवै अगाडि बढे। केही अगाडि बढ्ने बित्तिकै तीनवटा ढोकाहरू देखा परे। सुनले बनेको ढोका, चाँदीले बनेको ढोका, साधारण काठको ढोका। जिन्नले भन्यो, यी तीन ढोकामध्ये एउटा ढोकामा पसेमा तिमीलाई असीमित शक्ति प्राप्त हुन्छ। एउटा ढोकाले तिमीलाई तिम्रो सहरमा फर्काउँछ। एउटा ढोकाले तिमीलाई यस्तो बाटोमा लैजान्छ जहाँबाट तिमी कहिले फर्कन सक्दैनौ र जिन्न लोकमा पुग्छौ। भन, अब तिमी कुन ढोकामा जान चाहन्छौ? सलिमले आँखा बन्द गर्यो र आमालाई सम्झियो। त्यसपछि सलिम सिधै काठको ढोकातिर बढ्यो। जिन्नका आँखा विस्मयले ठूला भए। तिमीलाई थाहा छ त्यो कुन ढोका हो? सलिम हलुका मुस्कायो, जुन ढोकामा सम्पत्ति छैन त्यही मेरो बाटो हो। काठको ढोका खोल्ने बित्तिकै तेज हावा चल्यो। सहर, जिन्न, महल सबै कुहिरोझैँ हराए। सलिमले आँखा चिम्लियो। जब सलिमले आँखा खोल्यो, ऊ आफ्नै पुरानो घरको आँगनमा थियो। त्यस क्षण आकाशबाट जिन्नको आवाज आयो, तिमीले सम्पत्ति होइन, बुद्धि रोज्यौ। त्यसैले तिमी साँचो धनी भयौ। सलिम चुपचाप घरभित्र पस्यो। केही दिन पछिको एक चन्द्रमय रात त्यही जिन्न फेरि देखा पर्यो। तर यसपटक ऊ झुकेको थियो। हे सलिम, म तिमीलाई यो सहरको संरक्षक बनाउन चाहन्छु, जिन्नले भन्यो। सलिम मुस्कुरा, यो म तिम्रो जादु शक्तियुक्त होइन, वास्तविक मानिस नै भएर बस्न चाहन्छु। सलिमको कुरा सुनेपछि जिन्न धुवाझैँ विलीन भयो। सलिम आफ्नो घरभित्र पस्यो। सलिमको घरभित्र प्रशस्त धन सम्पत्ति थियो। त्यो सम्पत्ति पाएपछि सलिम धनी भएर बस्यो।